यो पहिलोचोटि चाहिँ रुपन्देही जिल्लामा हामीले चाहिँ एथलेटिक्स खेलको चाहिँ अफिसिएटिङ ट्रेनिङ, कोचेस ट्रेनिङहरू चाहिँ हामीले गर्दैछौँ। यो चाहिँ खेल कसरी चलाउनुपर्छ, खेललाई कसरी आयोजना गर्नुपर्छ, खेल कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ अफिसियल ट्रेनिङहरू गर्दैछौँ। यसमा चाहिँ पहिलो सुरु चाहिँ हामी यो लुम्बिनी प्रदेशको चाहिँ 6वटा जिल्लाको चाहिँ हामीले चाहिँ जुन चाहिँ खेलसँग, एथलेटिक्स खेलसँग आबद्ध छ उहाँलाई चाहिँ हामीले आह्वान गरेका छौँ र प्रायः गरेर स्कुलका टिचरहरू पनि छन् र बाहिरका साथीहरू पनि छन्, विभिन्न खेलका चाहिँ साथीहरू पनि छन्, उहाँहरूलाई चाहिँ हामीले चाहिँ आह्वान गरेका छौँ। र यो चाहिँ कोर्स यही वैशाखको 17, 18, 19 गते हामीले चाहिँ सञ्चालन गर्ने हामीले लक्ष्य राखेका छौँ।
जस्तो यो 3 दिन हुँदामा के के सिक्नुहुन्छ त्यहाँ सहभागीहरूले?
यसमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ how to learning, how to खेललाई कसरी सञ्चालन गर्ने हो। एथलेटिक्स खेलको चाहिँ हामीले चाहिँ एथलेटिक्स खेलमा टोटल चाहिँ 26वटा इभेन्ट्स छ। 26वटा इभेन्ट्समा तपाईँको चाहिँ 26वटा के अरे खेलमा चाहिँ हामीले चाहिँ 26वटै खेलको हरेक खेल इभेन्ट्सहरूमा चाहिँ हामीले चाहिँ कसरी अफिसिएटिङ गर्ने, यसलाई कसरी खेलाउनुपर्छ, कसरी चाहिँ अफिसिएटिङ गर्नुपर्छ भन्ने खेलहरू चाहिँ हामीले सिकाइन्छ त्यसमा। जस्तै स्प्रिन्ट, यसलाई चाहिँ विभिन्न तहले चाहिँ गरेको छ। स्प्रिन्ट 100, 200, 400लाई यसलाई चाहिँ हामीले स्प्रिन्ट भन्छौँ। र मिडल डिस्टेन्समा चाहिँ 800, 1500, 3000लाई के अरे मिडल भन्छौँ। 5000, 10,000लाई लङ डिस्टेन्स भन्छौँ, म्याराथन भन्छौँ। यसमा वाकिङ आउँछ, लङ जम्प, डिस्कस, ह्यामर, यो सबै चिज आउँछ। त्यसले गर्दा हाम्रो चाहिँ एथलेटिक्सको चाहिँ 26वटा इभेन्ट्सहरू मध्येको चाहिँ सम्पूर्ण खेलको चाहिँ नेमहरू र यसलाई कसरी खेलाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी यहाँ कोचिङ गराउने चाहिँ हाम्रो लक्ष्य राखेका छौँ।
जस्तै यो एथलेटिक्सको चाहिँ प्रशिक्षकहरूको अलिकति अभावै छ कि के छ अहिले खासै अवस्था?
नेपालमा सबै अधिराज्यभरिमा एकदमै छ, किनभने यो पहिला पहिला चाहिँ जुन प्रकारको चाहिँ राष्ट्रिय खेलकुद परिषदले कोचहरूलाई चाहिँ पटियाला पठाउने प्रावधान थियो, त्यो चाहिँ धेरै वर्ष भयो, यो चाहिँ सबै ब्लक भयो र अहिले खेलकुद परिषदमा पनि हाम्रो कोचहरू छैनन्। अब चाहिँ 8-9 जना मात्रै बचेको छ एथलेटिक्सको। त्यसले गर्दा पनि हामीलाई खेलसँग एकदमै अभाव भएको र खेल खेलाउन पनि हाम्रो अभाव भएको हुनाले हामीले चाहिँ यो ट्रेनिङ चाहिँ एकदमै अनिवार्य छ भन्ने चाहिँ लागेर चाहिँ मैले चाहिँ यो कोर्स राख्न लागेको हो। म यसको कोर्सको लागि चाहिँ म सम्पूर्ण चाहिँ जिल्लावासीहरूलाई अनुरोध गर्न चाहन्छु।